7.5 घण्टा बयान दिएपछि रविले भने सबै आउँदैछ, बालुवाटारमा बम हान्छु भन्ने डाक्टर निकोलस 5 दिन हिरासतमा रहने। दुर्गा प्रसाईलाई छलफलमा आउन भन्दै पठाइयो पत्र। जेनजी खोज्दैछन् रूपान्तरण बन्दैछ वृद्धहरूको गठबन्धन। स्वास्थ्य बीमाको बक्यौता रकम समयमै नतिरे महानगरले तिर्छ चिरीबाबु महर्जन। जेनजी आन्दोलनपछि श्रम स्वीकृति लिनेको संख्या घट्यो। हामी एकीकृत हुनुमा जेनजी आन्दोलनको प्रमुख भूमिका छ प्रचण्ड। एकता सभामै प्रचण्ड र वामदेवको कडा सवाल जवाब। प्रचण्ड भन्छन् नेताहरू मारिन्छन् भनेको सुन्छु, हामी मृत्युदेखि डराउँदैनौ। नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको अर्को प्रयोग। विमतिका बावजुद एकतामा आए झलनाथ खनाल। गगन थापाको भिडियो सन्देश भोट नमाग्दा पनि पाइने काङ्ग्रेस बनाउन महाधिवेशन। जाँचबुझ आयोगले आइजिपी खापुङसँग सोध्यो स्पष्टीकरण। भदौ अन्तिम साताको हिंसा र देश दोहनलाई परिवर्तन ठान्नु गलत हो ज्ञवाली। आजबाट एक नम्बर पार्टी भयो, हामीलाई राष्ट्र बचाउने चिन्ता छ प्रचण्ड। मुलुक समाजवादी क्रान्तिको चरणमा छ नारायण काजी श्रेष्ठ। वाम एकताबारे प्रदीपको टिप्पणी बलियो भए एक्लै लड्थे, कमजोर भएपछि मिले। फोहोरको ट्र्याक्टर चढेर प्रचण्डले रियल भन्नुभयो, जनताको एजेन्डा हामी बोक्छौं। नेकपा माओवादी केन्द्रका सदस्य सुदन किराँतीको भनाई। वडा अध्यक्षलाई मालिस गराउने गाउँपालिका अध्यक्षको राजीनामा विवाद किर्ते भएको आरोप। प्रधानाध्यापक कुटपिट प्रकरण व्यवस्थापन समिति अध्यक्ष विरुद्ध जाहेरी दर्ता। सङ्कटा क्लबको उत्कृष्ट प्रदर्शन, झापा एफसी 6-0 पराजित। इन्डोनेसियामा त्रिदेशीय मैत्रीपूर्ण फुटबल खेल्ने प्रारम्भिक राष्ट्रिय महिला टोली घोषणा। दशौं राष्ट्रिय खेलकुद फागुन पहिलो साता हुने। बंगलादेशका विद्यालयमा संगीत शिक्षकको भर्ती रद्द। र अन्तिम समाचार रहनेछ मेक्सिकोमा घुसेर लागुऔषध माफिया विरुद्ध अमेरिकाले हवाई हमला गर्ने। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म पुछार गरे। आज मिति 2082 कार्तिक 20 गते बिहिबार, नोभेम्बर 6 2025, मङ्सिर कृष्ण प्रतिपदा, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले दर्शक महानुभाव यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। बुधबारका समाचारहरू हाम्रो यस न्युजको डिस्क्रिप्सनमा राखिएको छ, उक्त लिंक पनि तपाई क्लिक गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट बाहिर निस्किएको घटनाबारे गठित जाँचबुझ आयोगलाई बयान दिएका छन्। जेनजी आन्दोलनको घटनाक्रमबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले बयानका लागि लामिछानेलाई बुधबार दिउँसो 1 बजे नक्खु कारागारबाट सिंहदरबार स्थित आयोगको कार्यालयमा लगेको थियो। आयोगले उनीसँग घटनाको परिस्थितिबारे केन्द्रित रहेर विस्तृत बयान लिएको हो। बयान सकिएपछि प्रहरी भ्यानबाटै सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै उनले भने, अहिले केही छैन, समय आउँदैछ। सहकारी ठगी प्रकरणमा प्रपक्षका लागि थुनामा रहेका लामिछाने भदौ 24 गते जेनजी आन्दोलनका क्रममा कारागारभित्र सुरक्षा खतरा बढेको भन्दै अन्य कैदीबन्दीसँगै बाहिर निस्किएका थिए। त्यतिबेला कारागार प्रशासनले उनलाई बाहिर निस्कन दिएको भनिएको पत्रको आधिकारिकतामाथि प्रश्न उठेपछि उनी पुनः कारागार फर्किएका थिए। यही घटनाको अनुसन्धानका लागि आयोगले पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई बोलाइएको हो। यसअघि आयोगले नक्खु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिइसकेको छ भने आयोगले टोलीले घटनाको वस्तुस्थिति बुझ्न कारागारको स्थलगत अध्ययन समेत गरेको थियो। विवादित अभिव्यक्ति दिएका डाक्टर निकोलस भुसाललाई प्रहरीले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा छेप्यास्त्र आक्रमण गर्ने चेतावनीसहित हिंसा भड्काउने अभिव्यक्ति दिएको आरोपमा उनलाई गोर्खाबाट मंगलबार पक्राउ गरिएको थियो। बुधबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरेपछि प्रमुख जिल्ला अधिकारीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि 5 दिनको म्याद दिएका हुन्। भुसालले सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री केपी ओली लगायतका घर घेर्ने घोषणा गरेका थिए। उनी विरुद्ध झुटा अफवाह फैलाइएको आरोपमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवानाको कानूनी व्यवस्था रहेको छ। सरकारले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई छलफलका लागि औपचारिक पत्र पठाएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाउने र परामर्श माग्दै प्रसाईले पठाएको पत्रका आधारमा गृह मन्त्रालयले 26 कार्तिक भेटको समय तोकेको छ। मन्त्रालयको पत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृत मार्फत भक्तपुर स्थित प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियान कार्यालयमा बुझाएको छ। यता प्रसाईले 7 मङ्सिरदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। गत चैतमा उनलाई नेतृत्वमा भएको प्रदर्शन तीनकुनेमा हिंसात्मक बनेको थियो, जसमा तोडफोड, आगजनी र लुटपाटसम्म भएका थिए।
जेनजी विद्रोहले राजनीतिक दलमा रूपान्तरण र पुस्तान्तरणको माग उठाए पनि शीर्ष नेताहरू पुरानै सत्ता संरचना जोगाउन लागि परेको देखिन्छ। एमाले र कांग्रेसले परिवर्तनको कुरा गर्दै गर्दा नेतृत्व परिवर्तन टार्ने संकेत दिएका छन्। प्रचण्डले नयाँ कम्युनिस्ट पार्टीको घोषणा गर्दै एकता समारोह गरे, तर त्यहाँ पुरानै नेताहरू हावी रहे र कुनै स्पष्ट रोडम्याप प्रस्तुत भएन। युवा पुस्ताको मुद्दा, आन्तरिक लोकतन्त्र र राष्ट्रिय एजेन्डामा गम्भीर छलफल भएन। परिणतिमा परिवर्तनको ऊर्जालाई दलहरूले संख्या र सत्ता रमितामा सीमित पारेका छन्। यस्तो अवस्थामा 2036 साल चाहिँ पुनः विद्रोहको जोखिम रहनेछ। हिमपातले अवरुद्ध अन्नपूर्ण क्षेत्रका सबै पदमार्ग पूर्ण रूपमा खुलेका छन्। एक साता रोकिएको तिलिचो, थोरलाङ, अन्नपूर्ण आधार शिविर, लोमाङथान, नार्फू लगायत सबै मार्ग खुल्दा पर्यटकले पुनः पदयात्रा थालेको एक्यापले जनाएको छ। मनाङको तिलिचो मार्ग स्थानीय व्यवसायी र गाइडले हिउँ हटाएपछि सञ्चालनमा आएको हो। हाल बसोबास र खानाको कुनै समस्या नभएको र विदेशी पाहुनाको आगमन बढ्दै गएको एक्याप प्रमुख रबिन कडरियाले बताएका छन्। यसअघि अक्टोबरमा 37,000 भन्दा बढी विदेशी पदयात्री आएका छन्, जुन 5 वर्षकै उच्च संख्या हो। जेनजी आन्दोलन र हिमपातका बाधाका बीच पनि अन्नपूर्ण क्षेत्रप्रति रुचि उच्च देखिएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले पाटन अस्पताललाई स्वास्थ्य बीमा योजना अनुसार समयमै भुक्तानी नआए महानगरले स्वयं रकम तिरेर सेवा निरन्तरता सुनिश्चित गर्ने घोषणा गरेका छन्। बुधबार आयोजित कार्यक्रमको अवसरमा उनले सरकारले स्वास्थ्य बीमाको बक्यौता भुक्तानी ढिलाइ गरिरहेकोले अस्पतालहरू समस्या भोगिरहेको उल्लेख गर्दै पाटन अस्पताललाई नपरेको होस् भन्नेमा प्रतिबद्धता जनाए। महर्जनका अनुसार महानगरले विगतदेखि नै नागरिकका स्वास्थ्य सेवामा अस्पतालसँग सहकार्य गर्दै आएको छ र स्वास्थ्य बीमा सम्बन्धी समस्यामा पनि साथ दिन तयार छ। उक्त कार्यक्रममा सहभागी स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्माले भने स्वास्थ्य बीमा देखिएको समस्या समाधानका लागि सरकारले दैनिक 20 घण्टा बैठक गर्दै आएको दावी गरिन्। उनको सरकारले भुक्तानीका लागि तयार भए पनि बीमा बोर्डले दावी सूची प्रमाणित गर्दा ढिलाइ गरेको कारण रकम रोकिएको बताएकी छिन्। बोर्डले सूची पठाउने बित्तिकै भुक्तानी हुन्छ, स्वास्थ्य मन्त्रीले जनाएकी छिन्। भदौको तुलनामा असोज महिनामा वैदेशिक रोजगारीमा जाने नेपाली युवाको संख्या घटेको छ। जेनजी आन्दोलन र दशैंका कारण विदेशिनेको संख्या कम भएको वैदेशिक रोजगार विभागले जनाएको छ। भदौमा 67,972 जनाले श्रम स्वीकृति लिएर विदेश गएका थिए भने असोजमा यो संख्या घटेर 64,634मा झरेको छ। विशेष गरी प्रमुख श्रम गन्तव्य युएई र साउदीमा जाने नेपालीको संख्या उल्लेख्य रूपमा घटेको छ। कतारमा जाने संख्या पनि घटेको छ, तर मलेसिया, ओमन र कुवेत जानेको संख्या भने बढेको छ। विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार जेनजी आन्दोलनपछि युएईले भिजा कडाई गरेको र चाडपर्वको असर वैदेशिक रोजगारीमा जानेको संख्या घटेको। दशैंपछिको अवधिमा पुनः यो संख्या बढ्ने अपेक्षा गरिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा साउन असोज मात्र 2,00,716 नेपाली विदेशिएका छन्। जिल्लागत रूपमा धनुषाबाट सबैभन्दा धेरै र मनाङबाट सबैभन्दा कम युवाले श्रम स्वीकृति लिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 10 पार्टीबीच ऐतिहासिक एकता निर्माणमा हुनुमा जेनजी आन्दोलनको पनि प्रमुख भूमिका रहेको बताएका छन्। पार्टी एकता राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले जेनजी आन्दोलनको बलिदानले पार्टी सचिनुपर्छ भन्ने उजागर गरेको बताएका हुन्। 23 भदौमा जेनजी हजारौं संख्यामा जेनजी युवा सडकमा आएर भ्रष्टाचार विरुद्ध, सुशासनको पक्षमा तथा राजनैतिक अस्थिरताको विरुद्ध र स्थायित्वको पक्षमा जो आवाज उठाए त्यसले हामीलाई राम्रोसँग घोच्यो, हाम्रो कमजोरी राम्रैसँग उजागर गरिदियो। प्रचण्डले भने त्यतै ठूलो बलिदान गरेर उहाँहरूले जुन आवाज उठाउनुभयो त्यसले हामीलाई आफ्ना पार्टीभित्रका कमजोरी सच्याएर नयाँ अभियानमा अघि बढ्न प्रेरित गर्यो। जेनजी आन्दोलनका शहीदलाई पटक पटक सम्मान व्यक्त गर्दै उनले भने, हाम्रो आजको राष्ट्रिय एकता सम्मेलन सबै नेताले लिएको संकल्पको पछाडि जेनजी आन्दोलन र आन्दोलनका शहीदहरूको भूमिका छ। उहाँहरूले बलिदान नदिएको भए हामी यति छिटो आफ्ना कमजोरीप्रति सचेत हुने, एकपछि अर्को विभाजनमा जाने श्रृङ्खला रोकेर एकताको नयाँ अभियानको सुरुवात गर्ने ठाउँमा आउँथ्यो वा आउँदैनथ्यो। त्यसकारण पनि म ती महान शहीदहरूलाई धन्यवाद भन्न चाहन्छु। नयाँ पार्टीले युवाको भावना र आवश्यकता राख्ने बताउँदै उनले पार्टी संरचनामा मात्रै नभई राज्य संरचनामा पनि युवालाई उच्च प्राथमिकता दिने संकल्प गरेका छन्। यो एउटा ऐतिहासिक संकल्प र प्रतिबद्धता हो। हामीलाई आत्मसमीक्षा गर्ने यो ऐतिहासिक अवसर पनि हो, प्रचण्डले भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीको घोषणा सभामा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेता वामदेव गौतमबीच प्रश्न उत्तरले सबैको ध्यान खिचेको छ। 8 वाम दल एकीकृत भएर बनेको पार्टीको भृकुटी मण्डपमा भएको कार्यक्रममा गौतमले प्रचण्ड र माधव कुमार नेपाललाई खुला रूपमा 3वटा मुख्य प्रश्न गरे। संविधानको समाजवाद किन लागू भएन? क्रान्ति के हो? पार्टीको आर्थिक स्रोत के हो? पुँजीपतिसँग चन्दा माग्ने प्रथा अन्त्य गर्न र नेतालाई उत्पादनमा सहभागी हुन गौतमको प्रस्ताव रहेको छ। महिनामा कम्तीमा 5 दिन उत्पादनमा जोड दिनुपर्छ भन्ने उनले माग गरेका छन्। गौतमले प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक चुनाव प्रणालीको पक्षमा पनि बोलेका छन्। प्रचण्डले उत्तर दिँदै गौतमको शैली विचारोचित भएको बताए र सामाजिकतर्फ एमालेसँग एकताको उद्देश्य सम्झाए। समाजवादबारे गौतमको किताब पढिरहेको बताए। के गर्छौ भनेर हामीलाई मात्र नसोध्नु, तपाई पनि नेता हो भन्दै प्रतिप्रश्न गरे। उत्पादनको नेतृत्व गौतमलाई नै दिन सकिने संकेत पनि प्रचण्डले दिए। समग्रमा पार्टी एकताको मञ्चमा नेतृत्व बीचको खुलेको सवाल जवाफको वैचारिक संगठनात्मक बहसलाई प्रमुख बनाइएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरू मृत्युदेखि नडराउने दावी गरेका छन्। बुधबार पार्टी एकता सभालाई सम्बोधन गर्दै दाहाललाई यस्तो बताएका हुन्। हिजो पनि हामी क्रान्तिको लागि सामन्तवादका विरुद्ध, साम्राज्यवादी विरुद्धको लडाईँमा मृत्युकरण गरेकै हो। दाहालले भने मृत्युदेखि तर्साउने कोसिस हामीलाई केही केहीले गर्छन्, मलाई सुनाउने गर्छन्, अब नेताहरू मारिन्छन्, तर आफू मृत्युदेखि नडराउने उनले बताए। उनले भने ती प्रतिक्रियावादीहरूलाई लाग्यो होला मारिन्छन् भनेपछि तर्सिन्छन् भन्ठानेका होलान्। हामी मृत्युलाई जितेर हिजै हिँडेकाले मान्छेहरूको पार्टी हो, हामी सबै देश र लोकतन्त्र बाँचे आफूहरू नडराउने दाहालले बताए। हामीलाई मृत्युसँग डर छैन, राष्ट्र बाँच्न पर्यो, लोकतन्त्र बाँच्न पर्यो, दाहालले भनेका छन्। 10 कम्युनिस्ट घटक एकीकृत नयाँ नेपाली कम्युनिस्ट पार्टीको घोषणा। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी सहित 10 कम्युनिस्ट घटक एकीकृत भई नेपाली कम्युनिस्ट पार्टी घोषणा भएको छ। भृकुटी मण्डपमा भएको सभाले पुष्पकमल दाहाल प्रचण्डलाई संयोजक र माधव कुमार नेपाललाई सहसंयोजक चयन गरेको छ। प्रचण्डले जेनजी आन्दोलन र युवाहरूको दबावले एकताको वातावरण बनेको दावी गर्दै यसलाई ऐतिहासिक भनेका छन् भने झलनाथ खनाल र वामदेव गौतम सहित पूर्व नेकपाका 5 शीर्ष नेताहरू पुनः एउटै छातामुनि आएका छन्। नेताहरूले पार्टीलाई देशको मुख्य शक्ति बनाउने दावी गरे, तर केही नेताहरू असन्तुष्ट भई छुट्टै समूह बनाउने तयारीमा छन्। एकताले अवसरसँगै चुनौती पनि उब्जेको टिप्पणी समेत गरिएको छ। नवघोषित नेपाली कम्युनिस्ट पार्टीको नेता झलनाथ खनालले केही विषयमा असहमति भए पनि वाम एकताको विकल्प नभएकाले आफू एकतामा सहभागी भएको बताएका छन्। भृकुटी मण्डपमा 10 कम्युनिस्ट घटकको एकता कार्यक्रममा ढिलै पुगेका खनालले आफू कहिल्यै एकताको विपक्षमा नरहेको स्पष्ट पारेका छन्। एकीकृत समाजवादीको केन्द्रीय कमिटिले एकता अनुमोदन गर्दा उनी विरोधमा उभिएका थिए। यसअघि उनले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका संयोजक प्रचण्डसँग पनि भेटवार्ता गरेका थिए। उनले प्रचण्डसँग विमतिको विषयमा कुराकानी भइरहेको र ती मिलाइने विश्वास व्यक्त गर्दै पार्टीका विभाजनकारी प्रवृत्ति हटाउनु पर्ने आवश्यकता औलाए। खनालले वाम एकतालाई अत्यावश्यक आवश्यकता बताउँदै टुटफुट दोहोरिन नदिन प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीमा सुधार र नागरिकको सम्मान सुनिश्चित गर्न महाधिवेशन आवश्यक भएको बताएका छन्। उनले आगामी निर्वाचनमा घर घर पुगेर भोट नमाग्दा पनि पार्टीलाई समर्थन मिल्ने गरी महाधिवेशन मार्फत सुधार थाल्नुपर्ने बताएका छन्। थापाका अनुसार जेनजी आन्दोलनले उठाएको सुधार, पारदर्शिता र सुशासनको मागलाई पार्टीभित्र पनि लागू गर्न महाधिवेशन अनिवार्य छ। उनले राजनीतिक दलका पदाधिकारी, केन्द्रीय सदस्य मात्र नभई आम नागरिकको सहभागिता सुनिश्चित गर्नुपर्ने र नागरिकको सम्मान गर्दा पार्टीप्रति विश्वास बढ्ने बताएका छन्। साथै उनले महाधिवेशन र निर्वाचन प्रक्रियालाई सँगसँगै अघि बढाउनु पर्ने र बुथको चुनाव मार्फत उम्मेद्वार चयन गर्ने प्रक्रिया समेत महाधिवेशनसँगै सञ्चालन गर्न सकिने बताएका छन्। जेनजी आन्दोलनका क्रममा 23 भदौमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङसँग स्पष्टीकरण सोधेको छ। आयोगले बुधबार आइजिपी खापुङलाई किन कारवाही नगर्ने भनी स्पष्टीकरण सोधेको छ। मागको विवरण उपलब्ध नगराएको आरोपमा आयोगले तपाईलाई किन कारवाहीको सिफारिस नगर्ने भनी स्पष्टीकरण सोधेको हो। प्रहरी महानिरीक्षक खापुङको कार्यकाल आगामी साता सकिँदैछ। जाँचबुझ आयोगले 3 सातादेखि भदौ 23 र 24 गते कार्यक्षेत्रमा खटिएका प्रहरीहरूको विवरण मगाएको थियो। जवाफमा प्रहरी मुख्यालयले त्यो दिन आइजिपीदेखि प्रहरी जवान फिल्डमा रहेको जवाफ दिएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावालीले भदौ 23 र 24 को हिंसा र विध्वंसलाई परिवर्तनको नाममा महिमामण्डन गर्नु गलत भएको बताएका छन्। उनले ललितपुरमा आयोजित राष्ट्रहित सर्वोपरि कन्क्लेभमा बोल्दै जेनजी पुस्ताले शान्तिपूर्ण आन्दोलन सुरु गरेको बताए पनि बाह्य घुसपैठका कारण देश दोहन भएको उल्लेख गरेका छन्। ज्ञावलीले तत्कालीन सरकारले भ्रष्टाचार विरुद्ध गरेको कारबाहीलाई नजरअन्दाज गरी त्यसलाई मलजल बनाइएको प्रति असहमति व्यक्त गर्दै 2046 साल यताका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न वर्तमान सरकारलाई चुनौती पनि दिएका छन्।
नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 10 कम्युनिस्ट घटकको एकतासँगै आफ्नो पार्टी देशको नम्बर 1 पार्टी बनेको घोषणा गरेका छन्। उनले व्यक्तिगत स्वार्थ र पदको लागि नभई राष्ट्र र लोकतन्त्र बचाउने, उत्पीडित जनताको अधिकार स्थापित गर्ने व्यवहार बाँधेका कारण एकतामा आएको बताएका छन्। दाहालले हालैको जेनजी युवा आन्दोलनले पार्टीलाई आफ्ना कमी कमजोरीप्रति सचेत गराएको स्वीकार्दै अबको पार्टीले युवाहरूको भावना केन्द्रमा राख्ने प्रतिबद्धता व्यक्त गरे। उनले विगतका सहकारी र वार्ताहरू मार्फत एकताको लामो पृष्ठभूमि रहेको स्मरण गराउँदै जनताको सपना पूरा गर्न कुनै कसर बाँकी नराख्ने समेत बताएका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठले नेपाल अहिले समाजवादी क्रान्तिको चरणमा रहेको बताएका छन्। उनले पार्टीको रणनीतिक लक्ष्य वैचारिक समाजवादको स्थापना रहेको स्पष्ट गर्दै सामाजिक न्यायसहितको समृद्धि र आर्थिक सामाजिक रूपान्तरणलाई मूल कार्यनीति भनेका छन्। श्रेष्ठले जेनजी आन्दोलनले उठाएको चेतनालाई स्वीकार गर्दै पार्टीले विकास र जनताको जीवनस्तर सुधारमा तीव्रता ल्याउने र घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता राख्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले माओवादी केन्द्र, एकीकृत समाजवादी र अन्य कम्युनिस्ट घटकबीचको हालैको एकतालाई आवश्यकताको सिद्धान्त अनुसार भएको बताएका छन्। उनका अनुसार दलहरू शक्तिशाली भएर नभई कमजोर भएर मात्र मिलेको हो। पुराना नेताहरूले आफ्नो अस्तित्व कायम राख्न आन्तरिक प्रयत्न गरेका छन्। पौडेलले नयाँ पार्टीको नाम र पद फेरिए पनि व्यक्ति उही भएकाले जनताले सजिलै विश्वास नगर्ने बताए। उनी नयाँ पार्टीलाई शुभकामना दिँदै व्यवहार र नीतिमा सुधार नगरे जनताको समर्थन पाउन नसकिने चेतावनी दिएका छन्। उनले यो एकताले चुनावसम्ममा ठूलो कम्युनिस्ट समीकरण बनाउन सक्ने भए पनि केवल घोषणाले मात्र पर्याप्त नहुने जानकारी दिएका छन्। पूर्व माओवादी नेता सुदन किराँतीले प्रचण्ड माधव एकतालाई आलोचना गर्दै त्यो रेल होइन ट्र्याक्टर भएको बताएका छन्। उनले जेनजी आन्दोलनको भावना अपहेलित भएको, पार्टीभित्र भ्रष्ट र विभाजनकारी प्रवृत्ति बढेको र नेताहरूले व्यक्तिगत स्वार्थका लागि एकता प्रयोग गरेको टिप्पणी गरेका छन्। किराँतीले पार्टी शुद्धिकरण, पुस्तान्तरण र आन्तरिक लोकतन्त्र आवश्यक भएको जोड दिए। नेतृत्व बर्खास्त गरेर होइन, भूमिका परिवर्तन र चक्रिय प्रणालीबाट नयाँ पुस्तालाई मौका दिनुपर्ने बताएका छन्। उनले स्वयंसेवक प्रणालीमा पार्टी सञ्चालन, उत्पादनमा आधारित आम्दानी र जनमुखी अभियान मार्फत वास्तविक समृद्धि र सामाजिक रूपान्तरण लक्षित गर्नुपर्ने सुझाएका छन्। विभाजनले होइन, अभियानले जनताको जीवन सुधार्ने धारणा दोहोर्याएका छन्। सप्तरीको अग्रिसारी कृष्ण सरवन गाउँपालिकाका अध्यक्ष दीननाथ चौधरीले आफूले कुनै पनि निकायमा राजीनामा नदिएको दावी गरेका छन्। चौधरीले राजीनामाको हल्ला कृत्य र जालसाजीपूर्ण राजनीतिक षड्यन्त्र भएको उल्लेख गर्दै न्यायिक निकायमा कानूनी उपचारका लागि जाने जानकारी दिएका छन्। गाउँपालिका उपाध्यक्ष कल्पना चौधरीले अध्यक्षले गाउँपालिकाको बैठकमा नै राजीनामा दिएको दावी गरेका छन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 स्थित भुवनेश्वर आधारभूत विद्यालयमा प्रधानाध्यापक अञ्जना भण्डारीमाथि कुटपिट भएको घटना प्रकाशमा आएको छ। विद्यालयको व्यवस्थापन समिति अध्यक्ष रमेश खामसुङ तामाङले बैठकको क्रममा प्रधानाध्यापक भण्डारीलाई गाली गर्दै कुटपिट गरेको प्रहरी स्रोतले जनाएको छ। यसबाट भण्डारीको आँखामा चोट लागेको छ र गालामा चोट देखिएको छ। प्रहरीका अनुसार भण्डारीले जाहेरी दिएकी छिन्। इलाका प्रहरी कार्यालय नवलपुरका इन्सपेक्टर मधु खड्काले जारी दर्ता बिहिबार हुने जानकारी दिएका छन्। प्रहरीका प्रारम्भिक विवरण अनुसार अध्यक्ष तामाङले भण्डारीमाथि कुटपिट गर्नको कारण लेखेको पत्रमा मिति नमिलेको कुरालाई औलाइएको थियो। यस घटनाको विरोध गर्दै नेपाल शिक्षक महासंघ इन्द्रावती गाउँपालिका समितिले दोषीलाई कारवाही गर्न माग गरेको छ। झापा महिला गोल्ड कपको तेस्रो क्वार्टर फाइनलमा संकटा फुटबल क्लब काठमाडौँले घरेलु टोली झापा एफसीलाई 6-0 को फराकिलो अन्तरले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। खेलको सुरुवातदेखि नै संकटा आक्रामक थियो। 23औं मिनेटमा सेनु परियारले पहिलो गोल गरेपछि संकटाले अग्रता ल्यायो। पहिलो हाफको इन्जुरी समयमा समीक्षा मगरले गोल गर्दै स्कोर 2-0 बनाइन्। दोस्रो हाफमा संकटा अझ आक्रामक। 55औं मिनेटमा भुटानको अनुबन्धित खेलाडी छिरिङ वाङदेङले गोल गर्दा 3-0 पुर्याए। 61औं मिनेटमा पूर्णिमाले सेनु परियारको पासमा गोल गर्दै अन्तर 4-0 बनाइन्। 83औं मिनेटमा रेनिसा शर्माले गोल थपिन्। नियमित समयको अन्तिम मिनेटमा अरुणा स्याङतेनले गोल गर्दै जित 6-0 पक्का गरिन्। Purnima Rai player of the match घोषित, नगद 15,000 र ट्रफी प्राप्त गरिन्। कार्तिक 24 गते विजेताले नगद 10,10,000, उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। सर्वोत्कृष्ट खेलाडी 1,50,000, अन्य विभिन्न पुरस्कार 25,000 रुपियाँको दरले दिइनेछ। हरेक खेलको प्लेयर अफ the म्याचलाई 15,000 रुपियाँ नगद र ट्रफी दिएको छ भने टिकटको मूल्य सामान्य 100, 200, VIP 1000 रुपियाँसम्म रहेको छ। संकटाको आक्रामक खेल र प्रभावशाली जितले फाइनल प्रवेशको लागि बलियो संकेत दिएको छ।
नेपालकै राष्ट्रिय महिला फुटबल टिमको त्रिदेशीय मैत्रीपूर्ण प्रतियोगिताका लागि 27 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षकमा नवीन नेउपाने रहेका छन् भने टोलीमा समावेश खेलाडीहरूमा गोलकिपर एन्जेला तुम्बापु सोब्बा, अञ्जना राणा मगर, उषा नाथ, लीला जोशी र फिल्ड खेलाडीहरूमा हिराकुमारी भुजेल, सजनी ठोकर, समीक्षा घिमिरे, निशा ठोकर, पूजा राणा, विमला विक, प्रतीक्षा चौधरी, रेणुका नगरकोटी, पूर्णिमा राई, प्रीति राई, सरू लिम्बू, दिपा साई, सविता राणा मगर, अनिता बस्नेत, मिना देउबा, सावित्रा भण्डारी, बिर्सना चौधरी, रेखा पौडेल, नेहा कुमारी भण्डारी, सरस्वती हमाल, मनमाया दमाई, अनिता लम्जार रहेका छन्। मैत्रीपूर्ण प्रतियोगिता इन्डोनेसियामा हुनेछ भने नोभेम्बर 26 डिसेम्बर 2 सम्म खेल रहनेछ। नेपालले गत महिना भारत र इरान सहितको त्रिदेशीय मैत्रीपूर्ण खेलमा पनि सहभागिता जनाएको थियो। यो टोलीले आगामी प्रतियोगितामा इन्डोनेसिया र चाइनासँग ताइपेईमा खेल्ने तयारी गर्नेछ। दशौं राष्ट्रिय खेलकुद कर्णालीमा फागुन 1 देखि 7 गतेसम्म आयोजना हुने निर्णय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष तथा युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताको अध्यक्षतामा बुधबार कार्तिक 19 गते भएको 123औं बोर्ड बैठकले कार्यक्रम पुष्टि गरेको हो। नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने पूर्व धावक जितबहादुर केसीलाई 25 लाख रुपियाँ नगद पुरस्कार दिने सिफारिस गरिएको छ। लामो समयदेखि राष्ट्रिय प्रतियोगिता नगर्ने खेल संघलाई 3 महिनाभित्र प्रतियोगिता आयोजना गर्न निर्देशन दिएको छ। राष्ट्रिय खेल संघ घोषणा गरेको खेलाडीको सुविधा र पुरस्कार 15 दिनमा उपलब्ध गराउने निर्देशन दिएको छ। खेल संघ वैदेशिक भ्रमण सम्बन्धी प्रतिवेदन र राखेपमा पेश गर्न निर्देशन दिएको छ। बैठकमा राखेपका उपाध्यक्ष ध्रुव आचार्य, खेलकुद मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, बोर्ड सदस्य र सचिव टंकलाल घिसिङ लगायतको उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेश सरकारले देशभरका सबै प्राथमिक विद्यालयमा संगीत र शारीरिक शिक्षा शिक्षकहरूको भर्ती रद्द गरेको छ। कट्टरपन्थी इस्लामिक संगठनको दबाव यी समूहहरूले विद्यालयमा संगीत पढाउनु इस्लाम विरुद्ध भएको भन्दै विरोध गरिरहेका थिए। गत वर्ष अगस्तमा 4 प्रकारका शिक्षक पद राखिएका थिए, तर अब नयाँ नियममा संगीत र शारीरिक शिक्षाका सहायक शिक्षक पद हटाइएको छ। जमात इस्लामी, हिफाजत ए इस्लाम लगायतका समूहहरूले संगीत र नृत्यलाई इस्लाम विरुद्धको षड्यन्त्रको रूपमा देखाएका छन्। कट्टरपन्थी नेताहरूले सरकारको निर्णय नमानी सडकमा विरोध गर्ने धम्की दिएका छन्। शिक्षाविद राशेदा चौधरीका अनुसार संगीत र धार्मिक शिक्षा सहअस्तित्वमा रहन सक्छन् र संस्कारले यसले समाज निर्माणमा सकारात्मक सन्देश दिन सक्थ्यो। यस कदमले तालिबान जस्तो सोचलाई प्रोत्साहन दिन सक्ने र बालबालिकालाई सांगीतिक रचनात्मक शिक्षाबाट टाढा राख्ने सम्भावना छ। शेख हसिनाको शासनकालमा कट्टरपन्थी समूहहरू विरुद्ध कडा कारवाही गरिएको थियो, तर अहिले उनीहरू फेरि सक्रिय भएका छन्। जमात उल मुजाहिदी बंगलादेश र असरुल्लाह बंगला टिमले भारतका विभिन्न राज्यहरूसँग सम्बन्ध राख्दै आफ्नो सञ्जाल विस्तार गर्ने प्रयास गरिरहेका छन्। मार्च 7, 2025मा हिज उत तहरीर नामक संगठनले मार्च फर खिलाफत आयोजना गरी युवाहरूलाई कट्टर र इस्लामिक विचारधारातर्फ मोड्ने अभियान चलाइरहेको छ। बंगलादेशमा शिक्षा क्षेत्रमा धार्मिक कट्टरपन्थी दबावका कारण संगीत र शारीरिक शिक्षाको अवसरमा ठूलो रोकावट आएको देखिन्छ, जसले शिक्षाको बहुपक्षीय विकासमा असर पर्ने खतरा रहेको छ। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मेक्सिकोमा लागु औषध कार्टेलमाथि अपरेसन गर्ने तयारीमा छन्। एनबीसी न्युजका अनुसार यसमा अमेरिकी सेना, जोइन्ट स्पेशल अपरेसन कमान्ड र सीआईए सहभागी हुन सक्नेछन्। प्रारम्भिक तालिम सुरु भइसकेको छ र ड्रोन स्ट्राइक मार्फत कार्टेलका नाइके तथा प्रयोगशालाहरू निशाना बनाउने योजना बनाइएको छ। फेब्रुअरीमा अमेरिकी विदेश विभागले 6 मेक्सिकन कार्टेल र MS 13 जनालाई विदेशी आतंकवादी घोषणा गरिसकेको छ। कानुनी रूपमा मेक्सिको अनुमति आवश्यक छ। यदि अपरेसन सफल भयो भने सन् 1916 पछि पहिलो औपचारिक अमेरिकी सैन्य तैनाथी हुनेछ। अमेरिका विश्वकै ठूलो लागु औषध बजार भएकाले कार्टेलमाथि कडा कारबाही आवश्यक रहेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।